नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै हिमाली जिल्ला मुगुमा थप एक निकुञ्ज वा शिकार आरक्षण क्षेत्र बनाउनका लागि कार्यदल गठन गरेको छ। नेपाल सरकारका वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले मन्त्री स्तरीय निर्णय गर्दै जिल्लाको मुगुम कार्मारोङ गाउँपालिकामा पर्ने 12 बस्तीभित्रका केही भूभाग समेटेर निकुञ्ज वा शिकार आरक्षण कुन उपयुक्त हुन्छ सोही हिसाबले काम अघि बढाउनका लागि अध्ययन गर्ने कार्यदल बनाएका हुन्। जिल्लाको पूर्वी भेगमा पर्ने मुगुम कार्मारोङ गाउँपालिकाले गाउँ सभाबाट निर्णय गर्दै से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले गाउँपालिकाभित्र ओगटेको भूभागसहित अन्य भूभाग समेटेर शिकार आरक्षण संरक्षित क्षेत्र वा राष्ट्रिय निकुञ्ज बनाउने निर्णय सहितको कागजात मन्त्रालयमा पेश गरेको मुगुम कार्मारोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र रावलले बताए। कार्यदलले अध्ययन गरेर के उपयुक्त ठान्छ सोही अनुसार मन्त्रालयमा प्रक्रिया अघि बढ्ने वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले बताए। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज ईसा 1984मा स्थापना भएको निकुञ्ज हो। यसको कुल क्षेत्रफल 3555 वर्गमिटर रहेको छ। मुगुम कार्मारोङ क्षेत्र वन्यजन्तुहरूको प्रमुख वासस्थान र आहार क्षेत्र मानिन्छ। यहाँ विभिन्न जातिका वन्यजन्तुहरू पाइन्छ। बथानका बथान वन्यजन्तु, चराचुरुङ्गी, हिमाल, ताल तलैया, मुगु नदी, विभिन्न कोणमा सजिएका हिमाल देखिने भएकाले यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि यो क्षेत्रमा खुल्ला वन्यजन्तुहरू सहजै रूपमा देख्ने गरेको पाइन्छ। नेपालकै सानो रारा राष्ट्रिय निकुञ्ज पनि मुगुमै छ। गाउँपालिकाको केही भाग समेटेर राष्ट्रिय निकुञ्ज वा शिकार आरक्षण बन्ने जिल्लामा दुईवटा संरक्षित क्षेत्र हुनेछन्। नयाँ बन्ने निकुञ्ज वा शिकार आरक्षण क्षेत्रभित्र तामाखानी र डोल्फु कर्णाली नदी पर्नेछ। उक्त क्षेत्रमा घोरल, झारल, कस्तुरी, मृग, चौरीगाई, हिमचितुवा, नाउर, थार, रतुवा, डाँफे, मुनाल, कालिज जस्ता लगायतका विभिन्न प्रजातिका वन्यजन्तु र चराचुरुङ्गी पाइन्छ। त्यस्तै विश्वका चार धाममध्ये एक धाम छायानाथ धाम यही क्षेत्रमा रहेको मुगुम कार्मारोङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामाले बताए।